नमस्ते। शिक्षाको चौतारी कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ। आजको अङ्कमा हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्र विद्यालय शिक्षासँग सम्बन्धित छ, त्यसबारेमा कुराकानी गर्दैछौँ। मुलुक सङ्घीयतामा गइसक्यो, तीन तहको सरकार बनिसकेका छन्। यस अवस्थामा शिक्षालाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कसरी डोर्याउँदैछ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अबको भूमिका के हो, देखिएका समस्याहरूको समाधान गर्नका लागि यस केन्द्रले के के काम गर्दैछ भन्ने विषयमा यस केन्द्रका महानिर्देशक बाबुराम पौडेलसँग चर्चा हामी गर्दैछौँ। महानिर्देशकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
विद्यालय शिक्षामा केन्द्रित छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र।
हजुर,
मुलुकभरका झन्डै 35,000 विद्यालयको अनुगमन निरीक्षण मात्र होइन, ती विद्यालयहरूलाई साधन स्रोत सम्पन्न बनाउने जिम्मा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको छ। त्यति मात्र होइन, पाठ्यक्रम निर्माण गर्ने तहसम्मको जिम्मेवारी यस केन्द्रलाई छ। त्यो हिसाबमा अहिले विद्यालय शिक्षाका मुख्य बुँदाहरू, मुख्य देखिएका चुनौतीहरू के के हुन्?
हस् सर, धन्यवाद। विशेष गरेर विद्यालय शिक्षाका चुनौतीहरूको कुरा गर्दा चुनौतीहरू एक हिसाबले हेर्दा पुरानै पनि हुन्। शिक्षामा हामी भन्दा एक्सेस, क्वालिटी र म्यानेजमेन्ट भन्छौँ। अर्थात् शिक्षामा सबैलाई अवसर एक, अर्को क्वालिटी भनेको गुणस्तर, प्रदान गरिएको शिक्षा गुणस्तरीय हुनुपर्छ दुई, तेस्रो यो अवसर र गुणस्तरको व्यवस्थापन गर्नका लागि शैक्षिक सुशासन कायम गर्ने कुरा मुख्य गरेर तीनवटा कुरा हुन् जस्तो लाग्छ मलाई। एक्सेस, क्वालिटी र म्यानेजमेन्ट, यी तीनटा कुरामा ध्यान दिनुपर्ने छ। विगतदेखि नै शिक्षाका चुनौती पनि यिनै हुन्, समाधान पनि यिनै हुन्, अब गर्ने कामका अवसर पनि यिनै हुन्। यी कुरालाई किन भनियो भन्दाखेरि मैले एउटा छुट्टै कोइनिङ गरेर भन्दाखेरि पाँचवटा कुरामा बढी देख्छु मैले विद्यालय शिक्षामा। बच्चाहरू सबै स्कुल आएनन्, नम्बर एक आएनन्, नम्बर दुई आएकाहरूले पनि त्यो स्कुलमा रेगुलर रूपमा बसेनन्, ड्रप आउट बढी भइरहेछ, बसेनन् भने मैले। दोस्रो तिनै बच्चाहरू दोहोरिएर आए, तेस्रो कुरा। चौथो कुरा दोहोरिएर आउने र रेगुलर रूपमा कक्षामा नबस्ने भएपछि राम्रोसँग सिकेनन्, चौथो कुरा। अब नसिकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा बिकेनन्। अर्थात् मैले भने आएनन्, उनै आए, बसेनन्, सिकेनन्, त्यसैले बिकेनन्। यो शिक्षाका मुख्य समस्याहरू पाँचवटा कुरामा केन्द्रित भएर जानुपर्ने छ। मैले यसलाई समराइज गर्दा तीनटा कुरा भने, पाँचवटा मुख्य बुँदाहरू नै हुन्। यसैमा बसेर शिक्षामा सुधार गर्नुपर्ने अवस्था छ र आजका मितिमा भन्दा चुनौती पनि यिनै हुन्।
यी चुनौतीहरू छन्, यसको समाधानका उपाय के त? किन भन्दा विद्यार्थीको रिटेन्सन रेट अथवा चाहिँ विद्यार्थी विद्यालयमा बसेनन् भन्ने एउटा चुनौती छ।
हजुर
अर्को सरले नै भन्नुभएको छ तिनीहरूको सिकाइ उपलब्धि राम्रो भएन।
हजुर
यी समस्या समाधान गर्न यो केन्द्रले के के काम गरिरहेको छ?
हजुर, केन्द्रले मात्रै भन्दा पनि रवि सर, यो समग्र शिक्षा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूले के के काम गर्दैछन्, किनभने एक्लै केन्द्रले मात्रै गर्दैन। केन्द्र यहाँले भने जस्तै गरेर विद्यालय शिक्षाका कुरामा केन्द्रित छ, मन्त्रालयले समग्र उच्च शिक्षा पनि हेर्छ, अरू केन्द्रीय निकायहरू पनि छन् पाठ्यक्रममा केन्द्रित, भौतिक निर्माणका लागि सहयोग गर्ने केन्द्रित गर्ने निकायहरू, विभिन्न निकायहरू छन्। तीमध्ये यहाँले भने जस्तै गरेर विशेष गरेर विद्यालय शिक्षाको मुख्य केन्द्र फोकल एपेक्स अर्गनाइजेसन चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रै हो। अहिले समग्र शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले पहिलो कुरा त हामी कहाँ जाने हो, मुलुकमा कस्तो खालको शिक्षा नीति आजको परिवर्तित सन्दर्भमा आवश्यक हो भन्ने कुरालाई निर्क्योल गर्न आम सरकारवालाहरूको सहमतिमा एउटा साझा दस्तावेज बनाउनु पर्ने थियो। त्यो भनेको एकीकृत शिक्षा नीति हो। अहिले शिक्षा मन्त्रालयले एकीकृत शिक्षा नीति बनाएर भर्खरै जारी गरेको छ 2076मा। त्यो एकीकृत शिक्षा नीतिभित्र हामीले औपचारिक शिक्षाका कुरा गऱ्यौँ, अनौपचारिक शिक्षाका कुरा, विशेष शिक्षाका कुरा, प्राविधिक तथा व्यावसायिक शिक्षाका कुरा, अर्थात् उच्च शिक्षाका कुरा, अर्थात् शिक्षाका सबै नीतिहरूलाई एउटै ठाउँमा राखेर एकीकृत शिक्षा नीति तयार पार्यौँ। आजसम्म हामीलाई चाहिँ शिक्षा मन्त्रालयको नेपालको शिक्षाको एकीकृत नीति छैन भनेर सबैले भन्दै आएका थिए। त्यसकारण पहिलो काम हामीले यो गऱ्यौँ। अबका 25-30 वर्षलाई यही नीतिको आलोकमा हाम्रा शिक्षाका गतिविधिहरू जान्छन्, नम्बर एक। नम्बर दुई चाहिँ चाहिने गर्नै पर्ने काम के थियो भने स्कुलको म्यापिङ गर्नुपर्ने। अघि सरले भन्नुभयो 35-36 हजार हामीसँग विद्यालयहरू छन्।
हिजो एउटा कालखण्डमा हामीले विद्यालयहरू वडा वडामा स्थापना गरेर गयौँ, टोल टोलमा स्कुलहरू बनाएर गयौँ। अब पछिल्ला दिनमा प्राइभेट शिक्षाको कुरा पनि आयो। शिक्षामा अलि ठुला कम्प्लिट स्कुलहरू बनाउनु पर्छ, अब छरिएर राखेर हुँदैन, सबै प्रकारका शिक्षाका सुविधा विद्यार्थीलाई दिने खालका विद्यालय बनाउनु पर्छ भन्ने खालको नीति यो राष्ट्रिय शिक्षा नीतिले ल्याएको छ। त्यसकारण अब स्कुलको पुनर्व्यवस्थापन गर्ने, रिएलोकेसन गर्ने, अर्थात् स्कुल म्यापिङ गर्ने काममा हामी लागिरहेछौँ। अब ठुला स्कुल बनाउने, धेरै विद्यार्थी बनाउने, सबै स्रोत साधन सम्पन्न भएका विषयगत शिक्षकहरू दिने हेर्नु पर्यो। कतिपय ठाउँमा त हामीले के देख्यौँ भने विद्यार्थी सङ्ख्या घट्दै गएर शिक्षक र विद्यार्थी बराबर भए भन्ने खालको गुनासो पनि छ। त्यसकारण राज्यको स्रोत र साधनको युक्तिसङ्गत ढङ्गले अधिकतम ढङ्गले प्रयोग हुने हिसाबले जाँदाखेरि अब हामी स्कुल म्यापिङको कुरा गर्दैछौँ क्याटेगोरीको भन्दा दोस्रो कुरा। तेस्रो कुरा, शिक्षा भनेको एउटा सिक्ने मान्छे चाहियो, अर्को सिकाउने मान्छे चाहियो, अर्को र सिक्ने र सिकाउनेका बिचमा इन्टरेक्सन गर्ने सिकाउने चिज चाहियो, सामग्री चाहियो। त्यो सामग्रीलाई कक्षा कोठामा डेलिभर गर्ने भनेको, शिक्षा सुधार गर्ने भनेको मात्रै शिक्षकले गर्न सक्छन्। त्यसकारण शिक्षकलाई आफ्ना कामका नतिजाप्रति जवाफदेही बनाउने र त्यो शिक्षक अभिप्रेरित पनि हुनुपर्छ, उत्प्रेरित पनि हुनुपर्छ। शिक्षकलाई गरेर, अपमानित गरेर, शिक्षकको तेजोवध गरेर, शिक्षकलाई हकारेर मात्रै शिक्षामा सुधार हुँदैन भन्ने कुरा हाम्रो शिक्षा नीतिले भनेको छ। त्यसकारण शिक्षकलाई अरूको भन्दा 1 रुपियाँ भए पनि शिक्षकको तलब वृद्धि बढी हुनुपर्छ भन्ने हिसाबले यो नीतिले त्यो दिशा राखेको छ। हामी त्यस्ता खालका शिक्षकहरू लग्नुपर्छ भन्ने अर्को सोच राखेका छौँ। तेस्रो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हेड टिचर रहेछ। मैले एक दुईवटा राम्रा स्कुल गएर हेरेँ, सोधेँ यो स्कुल कसले राम्रो बनायो भनेर सोधेँ। सरकारले चाहेर भने मेरो मातहतमा त 35-36 हजार स्कुल छन्, सबै राम्रा हुनुपर्ने नि, राम्रा स्कुल भएनन्, किन भएनन् भनेर खोजी गर्दै जाँदा हेड टिचरलाई मैले सोधेँ यो स्कुल कसले राम्रो बनायो त? मैले भन्छ हेड टिचर। तपाईँ एक्लैले? होइन, मेरो सानो टिम छ, केही शिक्षक छन्, तिनीहरूले अलिकति मेरो लोकल कम्युनिटीले बुझेको छ। मलाई लागेको थियो अब जिल्लाले गर्यो, केन्द्रले गर्यो, महानिर्देशकको नाम आउला, मन्त्रीको नाम आउला, सचिवको नाम आउला भनेको उहाँले भन्नु भएन, मैले गरेको भन्नुभयो। मैले त्यसबाट के कुरा सिकेँ भने स्कुल राम्रो बनाउने हेड टिचरले रहेछ, टिचरले रहेछ। त्यसो हो भने अबको हेड टिचर बलियो, सक्षम खालको, योग्य र सम्पूर्ण अधिकार सम्पन्न भएको, राम्रो शिक्षा बनाउनलाई उसलाई पूर्ण अधिकार दिने खालको सबल हेड टिचर बनाउनु पर्छ भन्ने कुरामा हामी चौथो कुरामा सोचिरहेछौँ अहिले मन्त्रालय। र पाँचौँ काम पाठ्यक्रममा सुधार गर्नुपर्छ। हिजोको रवि सर, अब मान्छेहरू कुरा गर्छन् संसार परिवर्तनशील छ भनेका छौँ, विद्यार्थीलाई आजको कुरा आजैको घटना सिकाउनु पर्ने ठाउँमा 10 वर्षमा परिमार्जन हुने, 5 वर्षमा सामान्य परिमार्जन हुने पाठ्यक्रम, बासी खानेकुरा खायो भने पखाला लाग्छ नि सर, भने बासी कुरा दिमागमा हालिदियो भने त जीवन त चौपट होला नि। त्यसकारण चाहिँ विद्यार्थीले आजको कुरा सिक्नुपर्छ। त्यसकारण विद्यार्थीले रोजेको, युगले खोजेको त्यस्तो खालको पाठ्यक्रम र पाठ्य सामग्री बनाएर पठाइयो भने शिक्षामा सुधार हुन्छ। अघिको आएनन्, बसेनन्, सिकेनन्, बिकेनन् भन्ने कुरालाई यसले सम्बोधन गर्न सक्छ भन्ने एउटा कुरा। र अर्को चाहिँ अहिले सार्वजनिक शिक्षाको कुरा गर्दा सामुदायिक विद्यालयमा आउने हामीले नचाहेर पनि विपन्न परिवारका, गरिब परिवारका बच्चाहरू आएका छन्। भोको पेटले, पेटको भोकले ज्ञानको भोकलाई जलाइदिइरहेछ। बच्चाहरू कक्षा छोडेर जान्छन्, 5 बज 4 बज्ने बित्तिकै छुट्टी भनेर झोला फाल्छन्, खुसी हुन्छन्, त्यो पेट भोको छ। त्यसकारण बच्चाहरूलाई दिउँसो सरकारले तलदेखि माथिसम्म, म त भन्छु 10 क्लाससम्म, 12 क्लाससम्म बच्चाहरूलाई खाजा दिनुपर्छ। अहिले हामी 43 जिल्लामा दिवा खाजाको कुरा लैरहेछौँ। यी र यस्तै खालका कार्यक्रमहरू गरेर हामी यी समस्याहरूलाई सम्बोधन गर्ने हिसाबमा मन्त्रालय अगाडि लागिरहेको छ।
मन्त्रालय र विभाग अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र यी समस्याको समाधान गर्नेतर्फ लागिरहेको छ सरले भन्नुभएको छ।
हजुर
तर पनि अहिले तीन तहको सरकार छ।
हो
तीन तहको सरकारमा विद्यालय तहको शिक्षाको जिम्मा स्थानीय सरकारलाई दिएको अवस्थामा यस सङ्घीयतामा शिक्षाको प्रभावकारी कार्यान्वयन कसरी गर्न सकिन्छ?
सर, यहाँले भनेको जस्तै गरेर पक्कै पनि तिनवटै तहको भूमिका अबको विद्यालय शिक्षाको लागि महत्त्वपूर्ण हुन्छ र हजुरले उठाए जस्तै गरेर हाम्रो संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकारको हो, स्थानीय तहको हो भनेर किटान गरेको छ। कहिलेकाहीँ कुरा पनि उठ्ने गरेका छन्, सायद सरले मलाई त्यतैतिर इङ्गित गर्नुभयो होला जस्तो लाग्छ। सङ्घले अधिकार खोस्यो, अलिकति हात लम्कायो, अलिकति आँखा चम्कायो, हाम्रो अधिकार क्षेत्रमा प्रवेश गर्यो, अधिकार प्रत्यार्जन गर्न चाहेन, सङ्घले आफैसँग राख्न खोज्यो भन्ने खालका गुनासा छन्। सरको त्यो इङ्गित सायद सरले त्यता सङ्केत पनि गर्नुभएको होला सरले अर्को भाषामा। केन्द्रबाट हेर्दाखेरि चाहिँ स्थानीय तहहरूले अलिकति रिपोर्टिङ गरिदिने, केन्द्रसँग आशा नै त होइन म गरोस् भन्ने चाहदिनँ, किनभने संविधानले त्यही कुरा दिएको छ, तीन तहको सरकार र माध्यमिक तहको शिक्षाको जिम्मा दिइसकेको छ। तर राष्ट्रिय रूपमा शिक्षा कस्तो हो त, नेपालको शिक्षा कस्तो हुनुपर्ने, अन्तर्राष्ट्रिय स्तरमा हामी कहाँ छौँ भनेर भन्नलाई त 753 पालिकाले रिपोर्टिङ गरिदिए भने त्यो रिपोर्ट एकै ठाउँमा जम्मा गरेर नेपालको शिक्षाको स्ट्याटस यो हो भनेर भन्ने होला नि त। त्यसकारण अलिकति त्यो रिपोर्टिङ गरिदिए हुन्थ्यो भन्ने खालको सङ्घको चाहना चाहिँ छ। हामी तिनै तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग सँगै बसेर संविधानले भनेको बाटो, सर संविधानले तीनवटा कुरा स्पष्ट लेखेको रहेछ, समन्वय, सहकार्य र सहअस्तित्व। कता कता यो तिनवटामा हाम्रो बिचमा अलिकति अलमल, अलिकति दुविधा छ कि भन्न त मान्छेहरू द्वन्द्व छ, लडाइँ छ पनि भन्ने छन्, तर म त्यस्तो ठान्दिनँ। अलिकति अलमल छ, अलिकति, किनभने हामी सङ्घीयतामा भर्खरै प्र्याक्टिस गरेको हुनाले सङ्क्रमणकालको कुरा पनि होला, हामीसँग त्यो खालको अभ्यास नभएर कहिलेकाहीँ हामी अलिकति लक्ष्मण रेखा नागेर उता जान्छौँ होला, कहिलेकाहीँ स्थानीय तहहरू यता आउँछन् होला, त्यो आफ्नो ठाउँमा छ। स्थानीय तहहरूमा आज पनि पर्याप्त मात्रामा जनशक्ति छैन, हिजोको लामो समयको अनुभव छैन, त्यसकारण केन्द्र सरकारले छोड्दा पनि हुँदैन। हुन त छोड्न खोज्दा भाग्यो जिम्माबाट भन्ने कुरा नै आउँछ, होइन सहयोग गरौँ भन्यो भने हात लम्कायो भन्ने कुरा पनि आउँछ। यो अप्ठ्यारो पनि छ। यो अप्ठ्यारोको बिचबाट समन्वय, सहकार्य र सहअस्तित्वको बाटो जानुपर्नेछ रवि सर। त्यसकारण हामी अहिले के गरिरहेका छौँ भने शिक्षा मन्त्रालयको आयोग संयोजनमा, नेतृत्वमा, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको संयोजनमा मुलुकभरिका 753 पालिकाका जननिर्वाचित प्रतिनिधिहरूसँग शिक्षा मन्त्रालय बस्ने, अन्तर्क्रिया गर्ने, यो 2 वर्षका अनुभवमा हामीले भोगेका तिता मिठा कुराहरू के हुन्, के सिक्यौँ, कहाँनिर चुक्यौँ भनेर समीक्षा गर्ने कुराको थालनी गरेका छौँ। हामी दुईटा प्रदेशमा भर्खरै त्यो खालको कार्यक्रम गरेर आयौँ। अब हामी बाँकी रहेका 5वटा प्रदेशमा पनि छलफल गर्ने, सँगै बसेर जाने त्यो खालको तयारी हामी गरिरहेका छौँ। मलाई लाग्छ आउँदा दिनमा सङ्घ प्रदेश, यद्यपि मैले सङ्घ प्रदेश र स्थानीय सरकारको बिचमा असाध्यै सुमधुर सम्बन्ध हुनेछ। सरले उठाएजस्तै गरेर कहिलेकाहीँ त त्यो प्रदेश सरकारले हामीलाई डम्बरू बनाइयो, केही अधिकार केन्द्रले राख्यो, तल पठाइदियो, हाम्रो भूमिकै भएन भन्ने पनि छ। सबैको भूमिका हुने गरी अब खालि संविधानका काला अक्षर, चिसा अक्षरले मात्रै व्यवहारमा परिवर्तन ल्याउने होइन जस्तो लाग्छ सर मलाई, त्यसलाई प्र्याक्टिसमा गर्ने हो। त्यसकारण अनुभवबाट हामी अगाडि बढिरहेछौँ।
यो स्थानीय तहसँगको विवादको कुराकानी गर्दाखेरि स्थानीय तहले के भन्छ भन्दा सरहरूले शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा मन्त्रालयले सम्पूर्ण स्कुल बनाउने नाममा चाहिँ नमुना विद्यालय घोषणा गर्दै गएको छ। नमुना विद्यालयलाई केन्द्रबाट पैसा पठाइसकेपछि हामीले किन पैसा दिने भन्ने विवाद उठेको छ। सरले उठाएको विषय र हामीले भोगेको विषय यही देखियो। स्थानीय तहले नमुना विद्यालयलाई सहयोग नगर्ने जस्तो अवस्था त देखिएको छ त।
सर अस्तिका हाम्रा छलफलमा ठ्याक्कै सरले उठाएकै हिसाबले कुरा उठ्यो अनि कतिपय ठाउँमा मैले जाँदाखेरि मलाई नै भने यो तपाईँको नमुना विद्यालय, यो मेरो प्रदेशको, यो स्थानीय तहको विद्यालय भन्ने खालको कुराहरू पनि आए। हामी यसलाई समीक्षा गरेर नमुना विद्यालय त चाहिएका हुन्, राम्राबाट अरू सबैले सिकुन्, एउटा मोडल बनोस् भन्ने त अन्तर्राष्ट्रिय सबै खालको प्र्याक्टिस हो, त्यो जरुरी छ। तर हजुरले उठाए जस्तै गरेर यो केन्द्रको नमुना, यो प्रदेशको नमुना, यो सङ्घको नमुना अथवा सङ्घको नमुनालाई मैले किन काम गर्ने भन्ने खालको कुरालाई यो डिमार्केसनलाई मेट्नुपर्नेछ। यसले चाहिँ एउटा कोअर्डिनेसनमा पनि ल्याकिङ छ, अर्को रिसोर्सको दुरुपयोग हुने फरक फरक खालका नमुना विद्यालयहरू पनि बनेका छन् भन्ने छ। हामी यसलाई समन्वय हुने ढङ्गले एउटा गाइडलाइन केन्द्रबाट तयार पार्ने, किनभने केन्द्रको काम मापदण्ड तयार पार्ने, नीति बनाउने त हुँदै हो त सङ्घीय सरकारको, त्यो हिसाबले हामी त्यो तयारी पनि गरिरहेका छौँ। अबका दिनमा रिसोर्सको डुप्लिकेसन हुन नहोस्, केन्द्रले नीति बनाइदियोस्, त्यसको समन्वय अनुगमन प्रदेशले गरोस्, त्यसको कार्यान्वयन स्थानीय सरकारले गरून्, स्रोत साधनले सम्पूर्ण रूपमा स्थानीय सरकारलाई बलियो बनाउने, केन्द्रले बलियो मापदण्ड बनाएर त्यो मेजरिङ रड लिएर जाने बाटोमा हामी आवश्यक परेको ठाउँमा सच्चिने सच्याउने हिसाबले अगाडि बढिरहेका छौँ। मलाई लाग्छ रवि सर, आउँदा दिनहरूमा यो प्रश्न फेरि उठ्ने छैन।
सम्पूर्ण विद्यालय बनाउने नाममा र बिकेनन् विद्यार्थीहरू भन्ने जुन यहाँले भन्नुभएको छ, त्यसको लागि नेपाल सरकारले नीति नै बनाएको छ प्रत्येक गाउँपालिकामा प्राविधिक शिक्षा पुर्याउने भनेर।
हजुर,
त्यो प्राविधिक शिक्षा पुर्याउने क्रममा कतै हामीले चाहिँ गल्ती त गरेका छैनौँ। प्राविधिक शिक्षा पुर्याउने नाममा विद्यालय प्राविधिक शिक्षा सञ्चालन त गऱ्यौँ, तर त्यसको लागि चाहिने पूर्वाधार विकास हामीले गर्न सकेका त छौँ कि छैनौँ त?
अत्यन्त जेन्युन प्रश्न हो सर। हामीले सरकारले अब गरी खाने शिक्षा चाहिन्छ, खालि प्रमाणपत्र मात्रै होइन, प्रमाणपात्रहरू चाहियो, गरी खान सकोस्, राष्ट्रिय, स्थानीय, अन्तर्राष्ट्रिय जुनसुकै बजारमा पनि जान सकोस्, बिक्न सकोस्, प्रतिस्पर्धा गर्न सकोस् भन्ने एकातिर छ भने झन्डै 50-60 लाख युवाहरू विदेशमा छन्।
असाध्यै दुःखको मान्छेहरू भन्दा रहेछन्, 3D भन्दा रहेछन्, त्यो डर्टी डेन्जर, मैले बिर्सेँ अर्को एउटा के थियो, त्यो त्यस्ता खालका कामहरूमा चाहिँ हाम्रा युवाहरू संलग्न छन्, उचित रोजगार पाएका छैनन्, त्यो कफन बक्समा राखेर नेपालीहरू फर्किरहेका छन् भन्ने खालका असाध्यै पीडादायक कुराहरू पनि आउँछन्। वास्तवमा यो सिप भनेको विश्व बजारमा बिक्ने, नेपालको मुद्रा नेपालमा बिक्छ, भारतको आइसी भारतमा बिक्छ, संसारमा बिक्ने मुद्रा भनेको सिप नै रहेछ सर। त्यसैले यसलाई ग्लोबल मनी भन्दा रहेछन्। त्यसकारण हरेक बच्चाले कम्तीमा स्कुल लेभलको एजुकेसन पास गरेपछि एउटा सिप सिकेर जाओस्, त्यो राष्ट्रिय रूपमा पनि काम गर्न सकोस्, अन्तर्राष्ट्रिय बजारमा पनि बिक्न सकोस् भन्ने खालले गइरहेका छौँ। यहाँले उठाएको जस्तै गरेर 753 स्थानीय तहमा एउटा एउटा प्राविधिक विद्यालय त्यहाँको आवश्यकता अनुसार खोल्ने गरी सरकारको नीति छ, हामी त्यही अनुसार गरिरहेका छौँ। तर सरले उठाएको जस्तै गरेर ती विद्यालयहरूमा स्कुल त खोल्यौँ, तर पर्याप्त स्रोत साधन दिन नसक्दा, शिक्षकहरू रिटेन्सन गर्न तिनीहरूको सेवा सुरक्षाको प्रत्याभूति नहुँदा, शिक्षकहरू रिटेन नगर्ने, त्यहाँ नअडिने भएको कारणले प्राविधिक शिक्षामा राम्रो हुन सकेन भनेर साँच्चै हामीप्रति औँला धेरै औँलाहरू ठरिएका छन्। त्यसकारण अब हामी यसमा सुधार गरेर जाने र सिटिभिटीसँग अथवा शिक्षा मन्त्रालय अन्तर्गत यो सिएचआरडीबाट जाने कार्यक्रमको बिचमा एउटै पाठ्यक्रम, एउटै मूल्याङ्कनको ढाँचा एउटै बनाउने हिसाबले हामी जाने र समन्वय गरेर स्थानीय तहलाई नै अबको बाटो रवि सर, स्थानीय सरकारलाई बलियो बनाउने, स्रोत साधन सम्पन्न बनाउने, केन्द्रले अनुगमन र मापदण्ड बनाउने बाटो बाहेक अर्को अबको विकल्प छैन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालय सबलीकरण भनेर एक दशक लामो कार्यक्रम सञ्चालन गरेको छ, त्यो पनि तपाईँहरूकै जिम्मामा आइपुग्यो।
हजुर हो,
यहाँहरूले अघि उठाएका विषयहरू, चुनौतीहरू के यी सामुदायिक विद्यालयको सबलीकरण गर्ने एक दशकभित्र ती समाधान हुन्छन् त?
नगरे सुख छैन। होइन भने समयले अब हामीलाई धेरै पछाडि छोड्छ, दुनियाँ धेरै अगाडि गइसक्यो, हामी हिजोकै ढङ्गले चल्यौँ। अस्ति म पोखरामा पुगेँ, स्थानीय तहका पदाधिकारीज्यूहरूसँग, मेयर, उपमेयर, मेयर चेयरहरूसँग बसेर छलफल गरेँ। मैले उहाँहरूसँग उठाएँ, हिजो हामीले यही ढङ्गले काम गरेका थियौँ, तपाईँहरू पनि त्यही गर्न खोज्नुहोस् भनेर सल्लाह दिन थाल्यौँ भने हामी सङ्घीयता विरोधी हौँ। हिजो तिमीले पनि बिगारेका थियौ, हामीले पनि त्योभन्दा बढी के गऱ्यौँ र त्योभन्दा बढी त बिगारेका छैनौँ भन्नुभयो भने तपाईँहरू पनि सङ्घीयता विरोधी हो। किनभने हिजो गल्ती भयो भनेर हामी नयाँ बाटो जान खोजेको हो नि, अब सुधार गर्नुपर्छ। त्यसकारण हाम्रा गल्ती तपाईँहरूले दोहोऱ्याउनु हुन्न, हामी त्यही गल्ती दोहोऱ्याउँछ भनेर भन्न हुन्न। त्यसो गरियो भने मात्रै बल्ल सङ्घीयताको अर्थमा यो सार्थक भएर जान्छ भन्ने अबको बाटो हो। त्यसकारण चाहिँ अब त्यो एउटा समन्वयको बाटो जाने र सहकार्य गरेर जाने बाटो बाहेक अबको लागि विकल्प छैन, निर्विकल्प बाटो त्यही हो।
यो समन्वय कसरी गर्ने त? यो भित्र चाहिँ विवाद देखिरहन्छ, चाहे त्यो पाठ्यक्रम निर्माणको कुरा होस्, स्थानीय तहको पाठ्यक्रमको कुराकानी होस्, शिक्षकको दरबन्दी मिलानको कुराकानी होस्, शिक्षकको नियुक्तिको कुराकानी होला, यो सबै विषयमा विवाद देखिएको छ।
सर साँचो अर्थमा भन्ने हो भने सर, सत्य कुरा कहिलेकाहीँ तितो हुन्छ। संविधानले माध्यमिक तहको शिक्षाको अधिकार तिनै तहलाई के अरे स्थानीय तहलाई दियो, पूर्ण जिम्मेवार बनायो। स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भयो, त्यसले क्याटेगोरिकली 1 2 3 गरेर 23वटा अधिकार स्थानीय सरकारलाई दियो शिक्षा सम्बन्धी।
शिक्षा सम्बन्धी।
स्थानीय सरकार हाम्रा केन्द्रका सङ्घीय निकायहरू पनि स्थानीय तहले दिएका संविधान र ऐनले दिएका अधिकारमा प्र्याक्टिस गर्न हिजोको बानी नछुटेर अझै त्यतातिर अलिकति हात लम्काइरहने, त्यो काम प्र्याक्टिस गर्न चाहने एकातिर त्यो स्थिति छ भने अर्कोतिर मैले के देखिरहेको छु भने मैले त फोरममा भने अस्ति पोखरामा पनि 23वटा अधिकार छन् शिक्षाका सुधारका, ती सबै काम छोडेर, सबै कुरा छोडेर पुच्छरमा हात भने जस्तै गरेर त्यो शिक्षकको सरुवा र भौतिकका कोटा बाँड्ने दुईटा काममा सबैको ध्यान गइरहेछ। मैले शिक्षक नियुक्ति गर्नु पर्यो, मैले शिक्षक सरुवा गर्नु पर्यो, मैले बढुवा गर्नु पर्यो र भवनका कोटा बाँड्न पर्यो। यी दुईटा काम दिने हो भने सबै खुसी छन्। त सुधारका पाटा त धेरै कुराहरू छन् नि त, त्यसकारण यी सबैमा सुधार गरेर जानुपर्छ, यसमा मात्रै केन्द्रित हुनु हुँदैन भन्ने छ। अब हामी सर, हामी दुई तिनवटा काम गर्दैछौँ। यो सङ्घीय मन्त्रालयले अब हामी चार पाँचवटा काम गर्दैछौँ। एउटा त एकीकृत शिक्षा नीति हो, हामीले त्यो जारी गरिसक्यौँ। अब यो जारी गरेको शिक्षा नीतिको आलोकमा, शिक्षा नीतिको मार्गदर्शनमा बसेर हामी सङ्घीय शिक्षा ऐन तयारी गर्दैछौँ। भर्खरै मुलुकले सभामुख पाउने तयारीमा छ। संसद बस्ने बित्तिकै तीनवटा प्राविधिक शिक्षासँग सम्बन्धित, उच्च शिक्षासँग सम्बन्धित र विद्यालय शिक्षासँग सम्बन्धित गरेर तीनवटा ऐनका मस्यौदा फाइनल गरिरहेका छौँ। आम सरकारवालाहरूसँग हामी छलफल गरिरहेका छौँ। संसदमा तुरुन्तै पेश गरेर यसलाई कार्यान्वयन गर्ने कुरामा हामी एकलव्य भावले लागिरहेका छौँ। मलाई लाग्छ अहिले सरले उठाएका समस्याहरू, यो सरुवाका कुरा, नियुक्तिका कुरा यसले समाधान गर्छ भन्ने मलाई अर्को लाग्छ। अर्को अघि सरले बिचैमा एउटा प्रश्न उठाउनुभयो दरबन्दी मिलानको कुरा। वास्तवमा आजका मितिमा कुरा गर्दा हामीसँग भएका शिक्षकहरू समान ढङ्गले, समन्यायिक ढङ्गले वितरण भएका छैनन्। सायद मलाई सरले अझ समय भएको भए मलाई के भन्नुहुन्थ्यो भने तेरा शिक्षक काहीँ घाम तापेर बसेका छन्, विद्यार्थी छैनन्, काहीँ चाहिँ विद्यार्थी घाम तापेका छन्, शिक्षक छैनन्। यस्तो स्थिति नै सरले इङ्गित गरेर खोज्नु भएको होला। त्यसैले हामी जहाँ विद्यार्थी त्यहाँ शिक्षक, त्यो नीति बनाएर मन्त्री परिषदले भर्खरै निर्णय गरेको छ। हामी समन्यायिक ढङ्गले 753 पालिकामा शिक्षकको दरबन्दी वितरण गरिदिने। आजका मितिमा राज्यले जसरी एउटा परिवारका छोराछोरीहरू छुट्टी भिन्न हुँदाखेरि अभिभावकहरूले सम्पत्ति बराबर गरेर बाँडिदिन्छन्, अब तेरो कर्म गरी खा, आफ्ना आफ्ना कर्मले कोही धनी बन्लान्, कोही गरिब बन्लान्, कोही बिगार्लान्, मास्लान्, जान्छन्। अब सङ्घीय सरकारले एकपटक मुलुकमा भएको दरबन्दी समन्यायिक ढङ्गले सबै 753मा, हिजो जिल्लामा थियो, जिल्ला शिक्षा समितिमा दरबन्दी थियो, अब पालिकाको दरबन्दी भनेर पठाइदिने। त्यस पछाडि उहाँहरूले नै थप्ने, घट्ने, बढाउने, सुविधा दिने सबै काम चाहिँ स्थानीय सरकारले गरोस्। अब स्थानीय सरकारले स्थानीय सरकारको अधिकारमा हात लम्कायो भन्ने पनि नहोस्, स्थानीय सरकारले आफूले तोकेको काम गर्न पाएनौँ भन्ने स्थितिको पनि पुनरावृत्ति नहोस् भन्ने हिसाबले हामी अर्को त्यो काम गर्दैछौँ सर। र अर्को हामीले गर्न खोजेको चाहिँ पाठ्यक्रमको कुरा अघि गरेँ। हामी एकीकृत पाठ्यक्रम समन्वय के अरे यो युग सुहाउँदो पाठ्यक्रम बनाउँदैछौँ। सर सबैलाई थाहा छ, म यहाँलाई पनि निवेदन गरौँ, हामी कक्षा 1 देखि आउँदो शैक्षिक सत्र 2077को वैशाखदेखि हुने र फागुनदेखि हुने शैक्षिक सत्रमा मुलुकभरि कक्षा 1 देखि 8 कक्षासम्मका बच्चाहरूलाई रङ्गीन पाठ्यपुस्तक दिने गरी नेपाल सरकारले निर्णय गरेर हामी कार्यान्वयन गरेका छौँ, पैसा पठाएका छौँ, छाप्ने र पुर्याउने तयारीमा लागेका छौँ। यसरी 4-5वटा कुराले यी सबै समस्याहरूको न्यूनीकरण, म समाधान 100% हुन्छ त भन्दिनँ, न्यूनीकरण हुन्छ, हामी सुधारको बाटोमा जान्छौँ। र अघि सरले भनेको सार्वजनिक शिक्षा रूपान्तरणको दशक यसले सफलीभूत पार्न सक्छ, सहायक सिद्ध हुन्छ भन्ने लाग्छ हजुर मलाई।
यी सबै कार्यान्वयन हुँदा हुँदै पनि अझै पनि आम जनतालाई विश्वास छैन सामुदायिक विद्यालयमा आफ्ना बालबालिका पढाउनुपर्छ, आफ्ना बालबालिका पठाउनुपर्छ भन्ने विषयमा मध्यम स्तर र उच्च मध्यम स्तरका अभिभावकलाई विश्वास हुन सकेको छैन। त्यो विश्वास कसरी जाग्छ?
पक्कै हामीले यो कुरा अहिले सरले उठाएको कुरालाई इस्युको रूपमा, बहसको रूपमा, छलफलको रूपमा निकै राष्ट्रिय रूपमा पनि आयो। सरकारी सुविधा लिने सार्वजनिक जिम्मेवारीमा बसेका सबैले आफ्ना बच्चाहरूलाई सामुदायिक विद्यालयमा लग्नुपर्छ भन्ने खालको कुरा हामी नीतिगत रूपमा राख्ने, कानुनमै राखेर लग्ने तय पनि गऱ्यौँ। तर विभिन्न कोणबाट कुरा आयो, बच्चाको पढ्ने हक छ, अभिभावकको आफ्नो रोजाइको विद्यालयमा जाने हक छ भन्ने कुरा आयो। यो कुरा जोडिएको कहाँनिर छ भने सामुदायिक र संस्थागत विद्यालय ठ्याक्कै अब सर अब यो त ओपन सेक्रेटको कुरा हो, मैले लुकाएर ढाँटेर पनि दुनियाँले पत्याउनेवाला छैन। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर खस्क्यो, संस्थागत विद्यालयको गुणस्तर अगाडि बढ्यो, अभिभावकहरू सकि नसकी घरखेत गरेर गिटी कुटेर भए पनि छोराछोरीलाई बोर्डिङ पठाए भन्ने कुरा नै मुख्य समस्या हो। अब यसको समाधान भनेको सामुदायिक विद्यालयको सुधार गरेर मात्रै यो कुराको समाधान हुन्छ। यो एउटा कुरा बच्चाहरूलाई लग्ने कुरा हो। थुप्रै राम्रा स्कुलहरूमा राम्रा टिचरहरूले लगेका छन्। पहिलो कुरा त शिक्षक नै हो सर, बच्चाको सबभन्दा नजिक बस्ने मान्छे, त्योतर्फ लग्ने कुरा पनि हामी गरिरहेका छौँ। र अघि भनेका ती 4-5वटा कुराहरूले त्यहाँ खाजाको व्यवस्थापन, त्यहाँ उपयुक्त शिक्षक नभएर, विषयका शिक्षक नभएर पनि गएका हुन्, खालि बोर्डिङ देखेर टाइ लाउन मात्रै गएका होइनन्, त्यहाँ खाजा नभएर पनि गएका हुन्, त्यहाँ राम्रो कक्षा कोठा नभएर पनि गएका हुन्। त्यसकारण शिक्षकलाई पनि कामका नतिजाप्रति जवाबदेही बनाउने, शिक्षकलाई पनि अभिप्रेरित पनि गर्ने, सेवा सुविधा सम्मान सबै कुरा दिएर अभिप्रेरित गर्ने गरियो भने यो समस्याको समाधान क्रमशः हुँदै जान्छ भन्ने मलाई लाग्छ। ट्वाक्कै यो अब फलाना मितिदेखि यी बच्चाहरू यहाँ जान्छन्, सरकारी स्कुलमा जान्छन् भन्ने कुराको किटान गर्न सकिँदैन। संस्थागत विद्यालयलाई बोर्डिङलाई गाली गरेर सामुदायिक सुध्रने होइन, सामुदायिक सुधार गरेर समस्याको समाधान हुन्छ। त्यतातर्फ नै हाम्रा सबै ध्यान केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरिरहेका गतिविधिका बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हस् सर, धन्यवाद सर। हस्, धन्यवाद। यो सामुदायिक सिकाइ विद्यालय सुधारको दशक सफल पार्न सबै सरोकारवालाको सार्थक सहभागिता बिना यो सम्भव छैन। सङ्घीय सरकार सिंहदरबारले चाहेर यो सुध्रिँदैन। सबै सरोकारवालाहरूलाई यो अभियानमा सघाउन म केन्द्रको तर्फबाट महानिर्देशकको हैसियतले हार्दिक अपिल गर्न चाहन्छु यही कार्यक्रम मार्फत।
हस्, धन्यवाद।
Thank you sir.
आदरणीय दर्शकवृन्द, शिक्षाको चौतारी कार्यक्रममा आज हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक बाबुराम पौडेलसँग केन्द्रले गरिरहेका गतिविधिका बारेमा जानकारी लियौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यो कार्यक्रम हरेक साता नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षाको चौतारीमा अन्य विषयवस्तु लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। नमस्कार।